केही महिना अघिसम्म विदेशी राजदूतसँग एक्ला एक्लै भेट्न नचाहने प्रधानमन्त्री बालेन अहिले भारत र चीन दुवैसँग संवादको ढोका खोलिरहेका छन्। भारतीय राजदूतसँग भेटेको केही घण्टामै चिनिया राजदूतसँग भेट्नु संयोग मात्रै थियो कि सन्देश? अझ भारतले बालेनलाई पहिलो विदेश भ्रमणका रूपमा नयाँ दिल्ली आउन निम्तो दिएको छ अनि चीनले पनि बोलाइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङको तानातानमा परेका बालेनको पहिलो गन्तव्य नयाँ दिल्ली हुन्छ कि बेइजिङ? बालेन कसरी भू राजनीति नियालिरहेका छन् अनि विश्व मञ्चमा नेपालको स्थान कहाँ खोजिरहेका छन्? आजको यो विशेष एपिसोडमा हामी बालेन सरकारको कूटनीति र त्यसमा बालेन शैली खोज्दैछौँ। नेपालको कूटनीतिलाई बुझ्न कहिलेकाहीँ काठमाडौँको सिंहदरबार भन्दा पर जानुपर्छ, इतिहासका ती पानासम्म पुग्नुपर्छ जहाँ नेपालले आफ्ना दुई विशाल छिमेकी भारत र चीनसँग सम्बन्ध बनाउँदै, बिगार्दै र फेरि सन्तुलन खोज्दै आएको कथा भेटिन्छ। प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्याय न्यौपानेको नेपाल, भारत र चीन सम्बन्ध सम्बन्धी पुस्तक प्राचीनदेखि वर्तमानसम्मले नेपालका यी दुई छिमेकीसँगको सम्बन्धलाई इतिहास, भूगोल र कूटनीतिक उतार चढावको लामो यात्रा केलाएको छ। अनि यस पुस्तकले मूल सन्देश दिएको छ, नेपाल भारत सम्बन्ध जनस्तरसम्म फैलिएको छ भने चीनसँगको सम्बन्ध नेपालको भू राजनीतिक अवस्थाका कारण उत्तिकै रणनीतिक महत्त्वको छ। नेपालमा अमेरिकी चासो बढेको र रासोपाको उदयमा अमेरिकाको साथ रहेको कतिपयको दाबी रहेकाले पनि बालेन सरकारको गतिविधि चौतर्फी नजरमा छ। सायद यही यथार्थ बुझेर होला बिस्तारै बालेनको व्यवहार पनि बदलिँदैछ। केही महिना अघिसम्म विदेशी राजदूतसँगको भेटलाई सामूहिकतामा सीमित राखेका थिए। 25 चैत 2082मा बालेनले नेपालका लागि विभिन्न देशका राजदूतसँग सामूहिक भेटे। पछिल्लो राजनैतिक परिवर्तनपछि नेपालका प्रधानमन्त्रीले राजदूतहरूसँग त्यसरी सामूहिक भेटेको पहिलो पटक थियो। त्यसलाई फिल्मी शैलीमा सुटिङ पनि भन्ने गरियो र त्यसै अनुसार प्रचार भयो। 12 जेठ 2083मा पनि बालेनले राजदूतहरूसँग संयुक्त भेट गरेका थिए। अर्थात् बालेनले प्रधानमन्त्री निर्वाचित हुन नपाउँदै बालुवाटार स्थित सरकारी निवासमै पुगेर राजदूतहरूले बधाई दिने पुरानो र अशोभनीय परम्परालाई तोडिदिए। त्यसपछि विदेशी राजदूतहरूलाई कोठासम्मको पहुँच दिएर विगतका प्रधानमन्त्रीले खोपेको आलोचना स्मरण गर्दै कैयन नागरिकले बालेनको प्रशंसा पनि गरे। किनभने 5 कार्तिक 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा भारतीय गुप्तचर प्रमुख सामन्त गोयललाई भेट गरेको विषय नेपालको मानसपटलमा ताजै छ। तत्कालीन नेकपाको सरकारका पालामा चिनिया राजदूत होउ यान्सीले केपी शर्मा ओली र प्रचण्डलाई मिलाउन गरेको अनेक प्रयास पनि छिपेको छैन। यस्तो विकृत अभ्यास र गतिविधि देखेरै आएका बालेनले प्रधानमन्त्रीले गर्ने शैली बदलिदिए। राजदूतहरूलाई सामूहिक भेटे, तर एक्ला एक्लै नभेट्ने अडान भने लामो समय टिक्न सकेन। आफ्नो कार्यकालको 4.5 महिनापछि 25 साउनमा बालेनले कूटनीतिक सक्रियता बढाउँदै भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओमिङसँग केही घण्टाको अन्तरालमा छुट्टा छुट्टै भेटे। भेटमा दुवै राजदूतले बालेनलाई आफ्नो देश भ्रमणको निम्तो दिए। बालेनले दुवै देशको निमन्त्रणा स्वीकार गरे, तर भ्रमणको मितिबारे कुनै प्रतिबद्धता जनाएनन्। बालेनले अनुकूल समय पारेर भ्रमण गर्ने आश्वासन मात्रै दिए। छिमेकी देशका राजदूतहरूसँगको छुट्टा छुट्टै भेटले प्रधानमन्त्री बालेनले व्यक्तिगत कूटनीतिक भेटघाट नगर्ने आफ्नो पूर्व अडानमा पुनर्विचार गरेको प्रष्ट हुन्छ। छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम राख्न खोजेको सङ्केत गर्छ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङको तानातानमा परेका बालेनको पहिलो गन्तव्य नयाँ दिल्ली हुन्छ कि बेइजिङ, प्रश्न अनुत्तरित छ। देशभित्रकै सवालमा पनि बालेन पछिल्लो समय उद्योगी, व्यापारी, लगानीकर्ता, व्यवसायी र विभिन्न क्षेत्रका प्रतिनिधिलाई भेटेर उनीहरूका कुरा सुनिरहेका छन्। पहिले म आफ्नै तरिकाले गर्छु भन्ने शैलीका बालेन अहिले तपाईको कुरा के छ भनेर सुनिरहेका छन्। त्यसो भए के बालेन शैली बदलिँदैछ वा प्रधानमन्त्रीको कुर्सीमा बसेपछि उनले कूटनीतिक यथार्थ बुझ्दैछन्, जुन काठमाडौँ महानगरको मेयर हुँदा त्यति आवश्यक थिएन? यहाँनिर हेनरी किसिन्जरको चर्चित पुस्तक डिप्लोमेसीको सन्देश स्मरणयोग्य छ। हेनरी किसिन्जर विश्व राजनीतिलाई मित्रता र शत्रुताको आँखाले मात्रै हेरेनन्। उनको विश्लेषणमा अन्तर्राष्ट्रिय सम्बन्धको केन्द्रमा राष्ट्रको स्वार्थ, शक्ति र त्यसलाई सन्तुलनमा राख्ने कूटनीति हुन्छ। 17औं शताब्दीको फ्रान्सदेखि 19औं शताब्दीको युरोपसम्मको कूटनीतिक इतिहास केलाउँदै किसिन्जरले दिएको सन्देश हो, राजनीतिमा स्थायी मित्रता हुँदैन, स्थायी स्वार्थ हुन्छ। नेपालका लागि यो सन्देश किताबको पानामा मात्रै सीमित छैन। भारत र चीनको बीचमा उभिएको नेपालका लागि पनि कसैको पक्ष लिनुभन्दा आफ्नो हित सुरक्षित गर्दै दुवैसँग सम्बन्ध व्यवस्थापन गर्नु हो। हरेक सरकारका लागि यो चुनौती नयाँ होइन, तर बालेनका लागि यसमा अतिरिक्त कठिनाई छ, किनभने उनी स्वयं आफ्नो राजनीतिक छवि वा पहिचान परम्परागत शैली नमान्ने नेताका रूपमा स्थापित गरेरै सत्तामा पुगेका हुन्। त्यसैले प्रधानमन्त्री बनेपछि पनि कूटनीतिमा आफ्नै शैली खोजे, तर नेपाल जस्तो मुलुकका लागि आफूले चाहेको कुरा अरूलाई सुनाएर मात्रै पुग्दैन। छिमेकीसँग सम्बन्ध राख्दै आफ्नो राष्ट्रिय हितको ठाउँ सुरक्षित गर्नुपर्नेछ। यस निम्ति बाह्य र आन्तरिक संवादलाई बढावा दिएका हुन्। साउनको सुरुवातदेखि बालेन एकपछि अर्को समूहसँग भेटिरहेका छन्। व्यवसायी, उद्योगी, लगानीकर्ता, पूँजी बजारका प्रतिनिधि, निर्माण व्यवसायी, ऊर्जा क्षेत्रका प्रतिनिधि, होटल व्यवसायी, विश्वविद्यालयका पदाधिकारीदेखि विभिन्न क्षेत्रका सरोकारवालासँग उनले लगातार छलफल गरेका छन्। सरकार गठनको 100 दिनपछि बालेन आफै विभिन्न क्षेत्रको कुरा सुन्न सक्रिय हुन थालेका हुन्। अर्थात् बालेनको राजनीतिक गुण हट्टीपनमाथि संवाद गर्ने नरमपनको एउटा नयाँ तह थपिएको छ। प्रश्न यहीँनिर उठेको हो, बालेन बदलिँदैछन् कि प्रधानमन्त्रीको कुर्सीले उनलाई एउटा यथार्थ सिकाउँदैछ? किनकि मेयर बालेनका लागि निर्णयको शक्ति ठुलो थियो, प्रधानमन्त्री बालेनका लागि निर्णय मात्रै पर्याप्त छैन। उनलाई भारत चाहिन्छ, चीन चाहिन्छ, अमेरिका चाहिन्छ, निजी क्षेत्र चाहिन्छ, कर्मचारीतन्त्र चाहिन्छ, राजनैतिक दल चाहिन्छ। अझ भनौँ, आफूभन्दा फरक सोच्नेहरूसँग पनि काम गर्नै पर्छ। त्यसैले अहिले बालेनलाई उनका पुराना भाषण र सामाजिक सञ्जालका अभिव्यक्तिबाट मात्रै बुझ्न खोज्नु अपुरो हुन सक्छ। उनलाई बुझ्न पछिल्ला केही महिनाका भेटघाटहरू हेर्नुपर्ने भएको छ। साउनको पहिलो सातामै निजी क्षेत्रका प्रतिनिधिसँग प्रधानमन्त्री कार्यालयमा लामो छलफल भयो। उद्योग, लगानी वातावरण, आर्थिक सुधार, रोजगारी उत्पादन र व्यवसाय सञ्चालनका लागि अवरोधबारे कुरा भयो। प्रधानमन्त्रीले निजी क्षेत्रलाई आर्थिक विकासको महत्त्वपूर्ण साझेदारका रूपमा व्याख्या गरे। त्यसपछि भेटघाटको दायरा झन फैलियो। निर्माण व्यवसायी, ऊर्जा क्षेत्र, होटल व्यवसायी, महिला उद्यमी, विश्वविद्यालयका उपकुलपति, पूँजी बजार, बीमा क्षेत्र, तयारी पोसाक उद्योग, जुत्ता उद्योग, हस्तकला व्यवसायीसम्म प्रधानमन्त्री पुगे। पूँजी बजार र बीमा क्षेत्रसँगको छलफलमा नियामकदेखि बजार सञ्चालकसम्मका प्रतिनिधि बोलाइए। व्यवसायीहरूले यी भेटघाटलाई सकारात्मक माने। नेपाल हस्तकला महासंघको वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्य भन्छन्, हामीले विश्वको अगाडि देखाउन सक्ने, गौरव गर्न सक्ने चिज भनेकै नेपाली मौलिक कला र संस्कृति हो। यो कुरामा प्रधानमन्त्री बालेनको मनदेखिको भावना व्यक्त भएको छ। यसले पनि बालेन भेट्न जानेहरू प्रोत्साहित हुने गर्दछन्। तर एउटा प्रश्न पनि छ, प्रधानमन्त्री बालेनले समस्या सुन्ने मात्रै कि कार्यान्वयन गर्ने मन्त्रालयलाई पनि सँगै लैजाने? किनकि केही छलफलमा सम्बन्धित मन्त्रीहरू अनुपस्थित थिए। प्रधानमन्त्री कार्यालयका अधिकारीहरू भने छलफलपछि निर्देशन कार्यान्वयनमा समन्वय गर्ने भूमिकामा देखिए। यही ठाउँमा बालेनको नयाँ शैलीको अर्को पाटो देखिन्छ। उनी अहिले सत्ता आफैसँग केन्द्रित गरिरहेका छन्। यो राम्रो हो कि जोखिमपूर्ण, यसको मूल्याङ्कन समयले गर्नेछ। तर एउटा कुरा भने स्पष्ट छ, बालेन अब काम गर्ने प्रधानमन्त्री मात्रै बन्न खोजिरहेका छैनन्। काम गराउन सम्बन्ध बलियो बनाउने प्रधानमन्त्री बन्ने दिशामा अघि बढिरहेका देखिन्छन्।
यस कोणबाट हेर्दा थाहा लाग्छ बालेन किन व्यापारीसँग लगातार भेटिरहेका छन्, किन विदेशी राजदूतहरूसँगको दूरी घटाउँदैछन्, किन भारत र चीनका राजदूतलाई अलग अलग भेटे अनि किन भारतले उनलाई दिल्ली आउन निम्तो दिइरहँदा पहिलो विदेश भ्रमणको चर्चा सुरु भएको छ। यहाँनिर अर्को गम्भीर प्रश्न छ, बालेनको पहिलो विदेश भ्रमण भारत भयो भने त्यसको अर्थ के हुन्छ? चीन भयो भने त्यसको अर्थ के हुन्छ? बालेनसँग भेटेकाहरू नितान्त नौलो अनुभव भएको बताउँछन्। सबै भेटमा बालेन नेपाल फर्स्टको नीति र मौलिकता जोगाउने सरकारको दायित्व सम्झिरहेका छन् अनि नेपालको प्राथमिकता के हो भनेर सन्देश दिइरहेका छन्। प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्याय न्यौपानेको नेपालको कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध नामक अर्को पुस्तक पनि छ, जसले नेपाल, भारत र चीनबीच उच्चस्तरीय भ्रमण तथा संवादले समस्या समाधानका लागि वातावरण बनाउन सक्छ भन्ने सन्देश प्रवाह गर्दछ। उनका अनुसार समस्या हुँदा उच्च स्तरीय सम्पर्कले समाधान खोज्न सहज बनाउँछ। अब यसलाई बालेन शैलीमा जोडेर हेर्दा सुरुमा राजदूतहरूसँगको सामूहिक भेट गरे, व्यक्तिगत संवादमा वास्ता गरेनन्। अहिले राजदूतहरूसँग अलग अलग भेट्दैछन्। देशभित्रै पनि व्यापारी, उद्योगी, लगानीकर्ता र सरकारवालाहरूसँग संवाद गरिरहेका छन्। यसबाट हट्ठी बालेन बदलिएर नरम भएको देखाउँछ। नरमपनाका बीच बालेनले कूटनीतिक वृत्तमा चिर्नुपर्ने केही प्रश्न र आम नागरिकलाई परिणामले नै दिनुपर्ने केही जवाफहरू छन्। भारत र चीनले नेपाली भूमि लिपुलेक हुँदै व्यापार गर्ने समझदारी गरेपछि यो विषयमा भारत र चीनबीच भएको सहमतिप्रति आपत्ति जनाउँदै बालेनले काठमाडौँ महानगरको मेयर हुँदा नै 14 भदौ 2080 चीन भ्रमण रद्द गरेका थिए। त्यसबेला बालेनले सामाजिक सञ्जालमा लेखेका थिए, नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चलेको गलत कदम मानेका छौँ। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु। प्रधानमन्त्री बनेपछि भने बालेनले चीनसँग दूरी कायम राख्न सकिने अवस्था थिएन। बालेनले गत जेठ 31 गतेदेखि असार 3 गतेसम्म परराष्ट्र मन्त्री शिशिर खनाललाई चीन पठाए। परराष्ट्र मन्त्री खनालले चीन गएर उच्च तहमा छलफल गरे। उसो त बालेनले त्यस अगाडि नै 22 जेठमा 3 दिने भारत भ्रमणमा पठाएर एउटा सन्देश त दिइसकेका थिए। परराष्ट्र मन्त्री भारत जाने दिन रासोपाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण पूरा गरी स्वदेश फर्किएका थिए। अहिले फेरि रासोपा सभापतिको चीन भ्रमणको तयारी हुँदैछ। अर्थात् बालेनले सरकारको संस्थागत कूटनीतिमा कुनै न कुनै प्रकारले अलग गरिरहेकै छन्। आफू नगएर पार्टी सभापति र परराष्ट्र मन्त्रीलाई नै अगाडि सारिरहेका छन्। फेरि पनि उनले लिपुलेकबारे विगतमा जे धारणा राखेका थिए त्यसमा परिणाम दिन सकेका छैनन्। लिपुलेकलाई नाका बनाएर भारत र चीनले व्यापार गर्दा नेपाल मौन रहनुपर्ने अवस्था छ। अनि काठमाडौँ महानगरको मेयर हुँदा बालेनले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए। ग्रेटर नेपाल त परको कुरा, अहिले पनि नेपालको नक्सामा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतीय भोग चलन यथावत छ। यी विषय संसदमा नउठ्ने कुरै भएन। सांसदहरू सरकारको कूटनीतिक प्राथमिकता सोधिरहेका छन्। प्रधानमन्त्री बालेन संसदमा अनुपस्थित हुने शैली पनि बदल्दैछन्। यस निम्ति सांसदहरूसँग भेटवार्ता गरिरहेकै छन्। अनि यही भदौ 10 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरको कार्यक्रम पेश गर्न तयार भएका छन्। सभामुख डोल प्रसाद अर्यालका अनुसार त्यस दिन कम्तीमा 15 जना सांसदले प्रधानमन्त्री बालेनलाई प्रश्न सोध्नेछन्। प्रत्येक दलबाट एक एकजना र बाँकी दलीय उपस्थितिका आधारमा प्रश्न सोध्ने 15 जना यकिन गरिनेछ। अर्थात् बालेन सबैतिर संवादका निम्ति तयार हुँदैछन्। मेयर हुँदा उनले सडकमा डोजर चलाउन सक्थे। प्रधानमन्त्री भएपछि भारतसँग सीमा प्रश्नमा वार्ता गर्नुपर्छ, चीनसँग कनेक्टिभिटीका विषयमा कुरा गर्नुपर्छ, अमेरिकासँग सहायता र लगानीबारे संवाद गर्नुपर्छ, व्यवसायीको गुनासो सुन्नुपर्छ, कर्मचारीलाई चलाउनुपर्छ, संसद र राजनीतिक शक्तिसँग सम्बन्ध राख्नुपर्छ। म जे चाहन्छु त्यही गर्छु भन्ने शैलीले मात्रै शासन चल्दैन। सायद यही बुझाइले बालेनलाई सबैतिर संवादमा धकेलिरहेको छ। यो शासन सञ्चालनको एउटा नयाँ चरण हुन सक्छ, तर संवाद बढाउनु आफैमा उपलब्धि होइन।
प्रधानमन्त्रीसँग भेटेर कसैले समस्या सुनाए, प्रधानमन्त्रीले समाधान गर्ने आश्वासन दिए, त्यसपछि फाइल मन्त्रालयमा पुग्यो, मन्त्रालयले निर्णय गरेन भने त्यो संवादको के अर्थ? अर्थात् सम्बन्ध बनाउने बालेन अब संस्थागत शासन बनाउने बालेन बन्नुपर्छ। विदेश नीतिमा पनि यही हो। भारतीय राजदूत भेट्नु राम्रो र चिनिया राजदूत भेट्नु पनि राम्रो, अमेरिकी अधिकारीसँग संवाद गर्नु पनि आवश्यक, तर यी सबै भेटको अन्तिम अर्थ नेपालको हितमा परिणाम निकाल्नु हो। स्मरणीय छ, बालेन सरकारलाई अमेरिकाले नजिकबाट नियाल्दैछ। अमेरिकी राष्ट्रपतिको विशेष दूत सर्जियो गोर नेपाल आउँदा पनि बालेनसँग भेट हुन सकेन, तर अहिले बालेनले अमेरिकी अधिकारीहरूसँग पनि संवाद अघि बढाएका छन्। अमेरिका बालेन कुनै एक शक्ति केन्द्रतिर जाँदैछन् कि सबै शक्ति केन्द्रसँग व्यवहार गर्न सिक्दैछन् भनेर हेरिरहेको छ। अनि अमेरिकाको नजरलाई भारत चीनको प्रतिस्पर्धाबाट अलग गरेर हेर्न मिल्दैन। नेपाल अमेरिकाका लागि चीनसँग जोडिएको हिमाली भूगोल, भारतसँगको खुल्ला सीमा र दक्षिण एसियाको रणनीतिक अवस्थिति भएको मुलुक हो। त्यसैले वासिङटनले काठमाडौँमा आउने नयाँ सरकारको विदेश नीति, चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध र आर्थिक पूर्वाधार र सहकार्यलाई स्वाभाविक रूपमा चासोका साथ हेर्छ। अब बालेनसँग अवसर छ, उनको राजनैतिक पुँजी अहिले पनि पुरानो शैलीभन्दा फरक हुनु हो। यदि उनले भेटघाटलाई औपचारिकतामा सीमित नराखी परिणाममा बदल्न सके भने नयाँ शैलीको शक्ति बन्न सक्छ। भारत भ्रमणमा गयो भने ऊर्जा, व्यापार, हवाई रुट, सीमा र पारवहनका विषयमा ठोस प्रगति गर्न सक्छन्। चीन गएर कनेक्टिभिटी, व्यापार पूर्वाधार र सीमा व्यवस्थापनमा परिणाम ल्याउन सक्छन्। अमेरिका, जापान, खाडी मुलुक वा अन्य साझेदारसँग आर्थिक कूटनीतिलाई रोजगारी, लगानी र प्रविधिसँग जोड्न सक्छन्। यी प्रश्नको जवाफ परिणाममै आउनुपर्छ। अर्थात् बालेन कति चतुर भएर नरम हुन्छन्, कति दृढ भएर संवाद गर्छन् र अनि कति परिणाम दिन सक्छन्। त्यसैले बालेनको नयाँ परिचय बनाउनेछ। दर्शकबिन, आजको अङ्कमा हामीले हठी प्रधानमन्त्री बालेन्द्र शाहको नरम कूटनीति तथा भारत र चीनका राजदूतसँगको छुट्टा छुट्टै भेटवार्ताले उब्जाएको आशंकाबारे चर्चा गर्यौं। आगामी साता सुशासन, विकास र नीति निर्माणका क्षेत्रमा सरकारले गरेका कामको चर्चा र खबरदारी गरौँला। हवस् त, नमस्कार।